एउटा कुरा थाहा छ केटा हो, अहिले यो कन्ट्रोभर्सी यताउता हुन्छ नि, एउटा ह्युज मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। अब मैले दाइलाई हेट गर्ने, दाइले मलाई हेट गर्ने होइन। I think यस्तो हुँदै नपर्ने चिज हो क्या खासमा। हाम्रो सम्बन्ध यस्तो खासमा थिएन क्या खासमा। यो मिसअन्डरस्ट्यान्डिङ भन्दा पनि उक्साएको क्या। मलाई अर्कोले उक्साउने यो तँलाई यसो गर्यो होइन, उसलाई अर्कोले उक्साउने एसके भाइले तँलाई यसो गर्यो होइन, अनि कसलाई मनपर्छ त्यो कुरा होइन। अनि त्यो हुँदा हुँदा हामीले यस्तो गऱ्यौँ कि रियल एक्सन लिन खोज्यौँ क्या एकअर्कालाई होइन, रियल एक्सन लिन खोज्यौँ क्या, मन नै नपराउने क्या एकअर्कालाई केटा, सहनै नसक्ने क्या होइन। यो त मसँग बस्नै सक्दैन, यो त यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ होइन, हुँदै हुँदैन, बस्नै मिल्दैन होइन, त्यस्तो हुने रहेछ क्या केटा। मलाई मनै पर्दैन त्यस्तो हुने क्या। फर्स्टमा त मिसअन्डरस्ट्यान्डिङ भयो होला, ठिकै छ होइन, पछि चाहिँ रियल क्या हुन्छ नि, रियल भइदियो क्या सबै कुराहरू। अब साँच्चीकै क्या एक्सन लिनु खोज्यो क्या एकअर्काले, दुईजनाले होइन, दुईजनाले एकअर्कालाई साँच्चीकै अब एक्सन क्या। अब त्यस्तो थिएन क्या यो पब्जीभन्दा अगाडि, यो स्काइलाइटभन्दा अगाडि थिएन, यो पब्जीभन्दा अगाडि थिएन क्या यस्तो। I still remember that day जब कि होइन म बच्चा बेला झगडा गर्थेँ क्या होइन, झगडा गरेको थिएँ। अनि मलाई धेरै मान्छेले अब हेर केटा यस्तो कुरा त भन्नु नआउने हो होइन, त्यस बेला जात्राको टाइम थियो, अनि म बच्चै थिएँ क्या हुन्छ नि दाइ। त्यस बेला अब म दाइहरूसँग हिँड्थेँ, हाम्रो म आशिष दाइ होइन, अनि अब जे भने नि एउटा हो क्या, एउटा कम्युनिटीमा म यस्तोमा छु त्यस्तोमै थियो हो नि क्या। अब तिमीले बुझेको बुझेन मेरो कुरा होइन, हेर केटा मलाई 20जना जति हानिरहेको थियो हेर, मैले कुटे खाइरहेको थिएँ, तर मैले त्यस्तो ओभर मुखसो कुचन ताले खाएको थिएन, तर म त्यस्तो एकजनासँग हिँड्नुपर्छ थियो। अनि 20-30जना ल्याएर मलाई 20जनाले ओके 30जना नभनौँ 20जना त थियो त्यहाँनिर होइन, म एक्लै थिएँ, हंसराज भन्ने ठाउँ छ यतानिर, मलाई 20जनाले हानिरहेको थियो क्या। अनि त्यस्तो यस्तो झ्यामझुम होइन क्या, त्यो यत्तिकै झ्याप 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 हुन्छ नि, यत्तिकै झ्यामझुम झ्याम हान्न आउँथ्यो क्या। म झगडा गर्थेँ पहिला, अब फर स्योर पहिला कुरा गरौँ होइन, गर्थ्यो, मलाई हाने क्या। अनि यस्तो गल्ली स्ट्रेट लाइन थियो क्या, म यहाँ मलाई कुटी खाइरहेको थिएँ क्या म यहाँनिर होइन। अनि दाइ आयो क्या, सरी भेस्पा स्कुटर थियो, आयो, आउने बित्तिकै होइन बाटो यस्तो खाली भएको क्या, सिधा मैले दाइ मात्रै देखेँ होइन, दाइ आयो मेरो भाइलाई हानेको भन्यो होइन, आयो म पनि जोस्यो, दुईजनाले मिलेर त्यस्तो गरेको थियो क्या हामीले पहिला क्या। तिमीलाई जोत लाग्छ होला होइन, you can ask दाइलाई पनि होइन, तर यो कुराहरू साँच्ची हो क्या, पहिलाको कुराहरू पास्ट is past होइन गाइज, अहिले न्यू छ, अहिले सबै कुरो life is new, everything is new right now होइन। त्यो लाइफ के हो र यो सोसियल मिडियामा यो एउटा पब्जी मोबाइलले गर्दा एकअर्काको रिलेसन यसरी कसरी टुट्यो क्या, यो मैले यो बुझेन क्या यो चाहिँ। हेर दाइ, हेलो,
अँ भाइ।
तपाईँ यता आउनु त दाइ एकचोटि,
कहाँ?
यता आउनु, मेरो घर आउनु एकचोटि, एनी आउनु त एकचोटि।
अहिले त ननिस्कन भाइ, भोलि भेट्छु बरु।
होइन होइन होइन, जसरी निक्लिनु त एकचोटि, एन्ने हो क्या, एन्ने हो क्या दाइ,
अँ।
त्यहाँ आउनु एकचोटि।
उता गेट सब लगाइसक्यो क्या।
के हो दाइ आउनु, म तल आउँछु एकचोटि, आउनु त बिल्ला, जसरी एन्ने आउनु त दाइ, म एकचोटि तलै आउँछु बरु, आउनु त दाइ एकचोटि।
गुची भाइहरू खोइ त?
त्यो त्यसको बर्थडे थियो आज, त्यो उतै छ
कसको?
त्यसको
गुचीको बर्थडे थियो? ए ए।
त्यो आउनु त दाइ एकचोटि, ल्याङ भयो क्या।
अँ, त्यो होइन, त्यो म यस्तो क्या अब फेरि के अरे निस्किनु दिइरहेन नि त घरबाट।
होइन अन्त एनी आउनु न
अनि चाबी बाहिर निस्किन्छ भने चाबी लगाएर म कति भन्नु नि थियो। ऊ गुची भाइलाई बोला न एकचोटि बरु।
हेर्नु दाइ,
हजुर।
I still remember that day होइन, जब डिस्कर्डमा हामी दुईजना सँगै मिलेर तपाईँले च्याट पढ्थ्यो, मैले गेम खेल्थेँ क्या दाइ।
त्यो त हाम्रो स्टार्टिङ फेज थियो नि त भाइ। त्यही त हो, त्यो बेला मलाई
त्यस बेलाको डेडिकेसन होइन, त्यही त दाइ, त्यस बेलाको डेडिकेसन हेर्नु होइन।
त्यो बेला यस्तो गरेर अहिले यहाँ पुग्यो नि त। त्यही त। ह्याप्पी बर्थडे भाइ।
Thank you दाइ। खानु भयो दाइ?
मैले खाइसक्यो।
अँ, खाएको छैन, बाहिर खाएको छ।
एउटा कुरा के त होइन, राम्रो त कहाँ लाग्छ र दाइ होइन, तपाईँलाई राम्रो लागिरहेछ ए हेर्नु न, हामी के अरे सुन्नु न, हामीले होइन सँगै क्या,
अनि त्यो त कहाँ कहाँ लाग्छ बाबु त्यो त होइन, अब त्यो एउटा गेमले गर्दा रिलेसन कहाँदेखि कहाँ पुग्यो होइन।
त्यही त, त्यस्तो हुनै नहुने चिज क्या दाइ, त्यो अर्कै भइदियो क्या एकदमै।
अनि हिजो राति त मलाई ओभर मिस भयो क्या तिमीहरू, कन्सेप्ट भाइ, त गुची भाइ, एडन्स भाइहरू होइन।
थाहा भयो दाइ।
मलाई त पुरै बुट क्याम्पको पुरै याद आइरहेको थियो क्या पहिलाको दिनहरू होइन।
त्यही त दाइ,
त्यसपछि फोनमा भएको भिडियोहरू हेर्दै थिएँ अनि
होइन दाइ राम्रो त कहाँ लाग्छ क्या दाइ। मैले तपाईँलाई अस्ति म्यासेज गरेको थिएँ एउटा कुरा होइन, अर्कै चाहिँ अहिले ल्याङ हालिदिरहेको छ भनेर क्या, यस्तोसम्म भइदियो कि होइन, मैले तपाईँलाई ओभर बिला गर्ने, तपाईँले मलाई ओभर बिला गर्ने होइन, त्यस्तोसम्म भइदियो क्या हाम्रो रिलेसन। त्यस्तो हुनै नपर्ने क्या, हुनै नसक्ने चिज भइदियो नि त। त्यो नराम्रो लाग्ने कुरा थियो क्या दाइ, हुनै नसक्ने कुरा हो क्या त्यो होइन। अहिले लाइक हुन्छ नि, अब याद छ होला नि त होइन, त्यो मुकेश दाई म तपाईँ माथि त्यो होटलमा बसेर 1K बनाएको 3Kमा मैले मोमो पार्टी हानेको मेरो घरमा 3K subscriber, त्यस बेलाको त्यो क्या दाइ,
त्यो बेला त धेरै स्ट्रगल गरेको थिएँ नि भाइ यार। त्यो बेला त सिजन फोरतिर हो त्यो।
सिजन 4तिर हो त्यो।
त्यो बेला त गेम खेला खेलै हुन्थ्यो, म च्याट पढाइ पढाइ हुन्थ्यो
त्यही त,
त्यो दिनहरू त।
अहिले अर्कै भइदियो क्या दाइ। हेर्नु न, हामीले जिरोदेखि स्टार्ट गरेको होइन, तर अर्कै भइरहेछ क्या अहिले हेर्नु। मतलब को छिर्दै को छिर्दै क्या लाइफमा बिचमा, तपाईँलाई के लाग्छ तपाईँ छिर्दै क्या दाइ, झ्याम कि झ्याम छिर्दै क्या होइन, जो पनि आएछ छिर्दैछ ल होइन दाइ होइन, सपोर्ट गरियो क्या दाइ सबैलाई क्या।
होइन म
हेर्नु होइन, थाहा छ नि तपाईँलाई पनि ब्याकग्राउन्डमा गएर मैले को कोलाई के के गरेँ होइन, यताउता सपोर्ट गरेँ आफ्नो होइन, आफूलाई सपोर्ट गरेको थियो सपोर्ट गऱ्यो, आफूलाई सपोर्ट गरेको थियो सपोर्ट गऱ्यो, तर लास्टमा आएर के के नै अब हामी दाइ भाइ दाइ भाइ ठिक छ क्या, तर अरू हेर्नु दाइ त्यहाँ होइन।
होइन क्या भाइ, यस्तो क्या भोलि मर्दा पर्दा भने चाहिने भने हेर, अब तँलाई पर्दाखेरि त मरेपछि आउने भने तेरो लागि गुची नै हुन्छ होइन। त्यो मर्दा पर्दा घाट जानुपर्ने यताउति जाँदा तँै जानुपर्ने हो कि होइन?
हो त्यही सोच्छु, त्यही हो क्या दाइ, लाइफ भनेको त्यही हो क्या।
त्यो त हो। होइन मलाई त तिमीहरू अब भनौँ न, अब त अब अलिकति ऊ भइसक्यो मान्छे, गुची भाइको च्यानल ग्रो भइरहेछ होइन, तिमीहरू स्ट्रिम सिस्ट्रिम हानेर हुन्छ गरिरहेछ, त्यही त हो क्लोज होइन। हिजो चाहिँ लास्टै याद आइरहेको थियो क्या मलाई पहिला बुट क्याम्पको कुराहरू ओभरै।
त्यही मैले बोला दाइलाई थाहा छ नि त, सिद्ध दाइलाई पनि, हाम्रो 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 फर्स्ट मोडरेटर होइन हाम्रो दाइ होइन, he know about me and होइन, मेरो यो सिद्ध दाइलाई थाहा छ क्या, म योन्डेन दाइ कतिसम्म हामीले पहिला होइन स्ट्रगल गऱ्यौँ, अगाडि यताउता गऱ्यौँ, सबै कुरा गऱ्यौँ, दाइलाई थाहा छ क्या सबै कुरा।
Hello, hello guys. Hello, hello guys. Hello, hello, hello. Nice to see you guys together.
अनि यो हुनै
सिडको त ओभर पहिलादेखि थियो नि त हामीसँग।
नपर्ने कुरा हाम्रो भएको थियो क्या गाइस होइन, हुनै नपर्ने कुरा भएको हो क्या हाम्रो चाहिँ यो पत्याउनु।
Hey, hey, hey. आम्मामा केटा हो, तिमीहरूलाई मैले कति सम्झाएको भन त, कति सम्झाएको तिम्रो दाजुभाइलाई।
त्यही त थाहा छ दाइ,
Nice to see you both. सँगै हेर्नु पर्दा खुसी। ए केटाहरू यार, पास्टलाई सम्झ न, पास्ट कस्तो थियो। जब बिचमा एउटा के पलायो त्यसलाई लिएर तिमीहरूले यति बिग इस्यु बनायो नि।
त्यही त दाइ,
मैले तिमीहरू दुइटैलाई आधी आधी घन्टा कल गरेँ, मेसेज गरेँ, ग्रुप च्याट पनि बनाएँ। लास्टमा के भयो? Good, all good.
All good. तर पास्टले हिट गरे क्या यो बिचकोले मलाई होइन, एउटा कुरा मलाई चित्त दुखेको छैन क्या दाइ, तपाईँले मलाई नराम्रो गऱ्यो, मैले तपाईँलाई नराम्रो, यो कुराले मलाई चित्त दुखाएको छैन क्या।
कसो मतलब
तर पहिलाको जुन हाम्रो बन्ड थियो नि दाइ, त्यो कुरा बिग्रियो क्या, त्यो मलाई त्यो कुराले चित्त दुख्यो क्या दाइ। मलाई चाहिँ मैले तपाईँले मलाई नराम्रो, मलाई केही त्यस्तो कुरा केही चित्त बुझाएको छैन क्या होइन।
यस्तो क्या भाइ,
मैले तपाईँलाई नराम्रो होला सरी है, मैले भने पनि तपाईँलाई अस्ति, तर
त्यस्तो होइन कि बाबु, अब यस्तो क्या, यो गेमै नआएको भए, उनी नआएको भए
त्यही त।
तिमीहरूको रिलेसन कहाँ हुन्थ्यो त्यो विचार गर्न।
हेर्ने।
अब बिचमा एउटा मुभमेन्ट आएर मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ, पब्जी भोलि रहन सक्छ नरहन सक्छ, तर त्यो गेमभन्दा बाहिर आएर विचार गर। एउटै घरमा बस्ने, एउटै छिमेकमा बस्ने, भोलि को चाहिन्छ तिमीलाई भाइ, तिमीलाई दाइ। मैले त्यो भनेको थिएँ थिइनँ, त्यही हो नि। एट the and त्यही हो नि भाइ, यो गेमको फ्युचर कति छ कसलाई केही थाहा छ? भोलि जो पनि आउट अफ हुनसक्छ नि यो गेममा, छ त केही छैन नि। त्यही कुरालाई लिएर अनि इस्यु बनाएर कामै थिएन नि। त्यो पनि तिम्रो थर्ड पर्सनको कुरा सुनेर दुईजना फेस टु फेस कुरै नगरिकन बिग इस्यु बनायो क्या। त्यसलाई मैले भनेको तिमीहरूलाई ग्रुप च्याट पनि बनाएको आउँछ या आउँदैन।
होइन, मलाई बिहान एउटा भिडियोमा त्यो एउटा दिवस भन्नेले कमेन्ट गरेर चाहिँ मैले एसके भाइलाई म्यासेज गर्नु लागेको थिएँ क्या ठ्याक्क बिहान। फेरि कसरी बोल्ने हुन्छ नि त, अब यस्तो भइरहेको थियो। अनि त्यसपछि मैले ठ्याक्क भिडियो हालिदिएको, अनि ठ्याक्क भाइले पनि कमेन्ट समेन्ट गरेर रहेछ।
बिहा गरेर मैले त्यसलाई भनेको तिमीहरूलाई दुवैजनाले इगो आउटसाइड राखेर कुरा गर्नुपर्छ, भाइले भाइको ठाउँ लिनुपर्छ, दाइले दाइको ठाउँ लिनुपर्छ भनेर।
होइन, त्यो बेला सिचुएसन त्यस्तो बनाइदियो नि त बिचको मान्छेले, कुरा त्यो हो नि त।
छक्कै पऱ्यो अहिले भाइ आउनु
कतिसम्मको हो क्या दाइ होइन?
कोभिड नभएको दुइटालाई एक ठाउँ राखेर पड्काउनु हुन्थ्यो। अब
होइन कि यो कतिसम्मको हो क्या दाइ?
को चाहिँ सोचिरहेको थियो, अब लकडाउन भयो, म पनि गाउँतिर आइहालेँ।
दाइ सुन्नु न, बिचको मान्छेहरू कतिसम्म क्या दाइ, मलाई कल गर्ने होइन, यो इन्टरनेट छ जसरी होइन यसो गर्नुपर्छ इन्टरनेटलाई होइन। अब उसलाई गएर भन्दैछ एसकेलाई यस्तो जसरी नै गर्नुपर्छ, यस्तो हो क्या। बिचको मान्छेले गर्दा ल्याङ्ग्रे अब्बरै भयो क्या दाइ होइन। मैले भनेको थिएँ मलाई।
यस्तो के भयो अब त्यो यस्तो यस्तो अब म तिमीहरूले कसरी बुझ्नुपर्छ भने बिचको थर्ड पर्सनलाई दोष दिनुभन्दा पनि पास्टलाई बिर्सिनु जरुरी छ क्या। मतलब हुन्छ नि नराम्रो कुराहरू चाहिँ बिर्सेर आफ्नो मेमोरी क्या राम्रो बेस्ट मुमेन्टहरू छान्ने क्या। अब कस्तो हुन्थ्यो पहिला हाम्रो स्ट्रिममा त, तिमी खेलिरहेछ, भोइस ओभर एउटैले हालिरहेछ, म च्याटमा एक्लै, न हामीलाई त्यति बेला मोडरेटर बनाउनु आउँथ्यो, एक्लै हावा तालमा दिएको छ दिएको छ त्यहाँ बसेर एउटा भोइस ओभर हालेको छ।
त्यही त, त्यही त्यही
अझ होइन कसैलाई युट्युब चलाउनै आउँदैन थियो हामीलाई तिनैजनालाई। हावा तालमा स्ट्रिम गरिरहेछ,
खास हो त्यो बेला त हो, अँ।
एउटा खेलिरहेछ, ल दाइ बोल्नु न बोल्नु, कमेन्ट पढ्नु न भन्ने कमेन्ट पढ्दैछ, अनि एउटा त्यसरी गाली गाली बोल्ने यता सम्झाउँदै केही थाहा थियो हामीलाई।
त्यो त्यो बेला त
अब मोडरेटर बनाउन नआएर उसले बनाइदिन्छु भने त हामीलाई भाइ कस्तो नाम रहेछ भाइ त्यो दाइको,
एसके भाइलाई त मैले त्यो बेला त एउटा केटी थियो नि, एउटा केटी थियो नि केटा हो त्यो बेला गोरे।
खोइ
त्यो एसके भाइ त्यो दाइको नाम फेरि अरबपति दाइ। उसले त आएर च्यानल अनि मोडहरू बनाउनु सिकाएको त्यति बेला होइन।
मोन्टाज गरिदिएको, मोड बनाइदिएको अरू दाइले हो।
केही थाहा थियो हामीलाई? केही थाहा थिएन। हावा तालमा दिएको छ तिनजना होइन, केटाहरू आउँथ्यो लाइभमा, दाइ आउनु आउनु दिन्थ्यो, केही थाहा थिएन। त्यस्तोबाट अब अहिले कहाँसम्म आइसक्यो केटा। अब
सिड ब्रोले च्याट हेर्थ्यो, म कमेन्ट पढ्दै भोइस ओभर हान्थेँ।
रिप्लाई दिनु, रिप्लाई दिनु।
एसके भाइ गेम खेल्दा खेल्दै रमाइलो थियो त्यो दिनहरू।
म त भर्खर बुट क्याम्प अब दाइ आउनु भन्यो, गयो कफी सफी खायो आयो, राम्रै चलिरहेको थियो केटाहरूको, एक्कासी झगडा पर्नु थाल्छ, के भयो साइको भइदियो म त। म तिम्रो दुइटैलाई कल गरेको थिएँ, एउटैलाई कल गरेको थिएँ दिन हो कि
कहाँ ऊ त्यो तपाईँसँग पाटनमा भेट्दाखेरि त हामी तपाईँलाई तब त्यस्तो बेला के भएको थिएन एसके भाइ र म त
छि भनेको तिमीहरूको त्यो काण्ड भएपछि मैले तिम्रो दुइटैलाई कल गरेँ होइन।
सिद्धाइ आउँछु भन्दै थियो भनेर भनिरहेको थियो क्या।
त्यही जसरी त्यही
त्यो बेला त हामी कुरेर बसेको थियो नि तपाईँलाई।
त्यहाँ भेटेपछि पछि तिम्रो झगडा भएपछि मैले तिम्रो दुइटैलाई कल गरेँ होइन, बिहानै उठ्ने बित्तिकै त्यो नाटक केटाहरू यस्तो भयो त्यही केटा हो गल्ती हो, अरूको गल्ती पनि हेर्ने होइन, मतलब जहिले पनि झगडा हुन्छ नि, अब कुन 2% बिच झगडा भइरहेछ भने अरूको गल्ती कोट्याउनु भन्दा पनि फर्स्ट अब आफूले आफ्नो गल्ती चाहिँ हेर्ने हो क्या।
अँ गरे हो त्यो त।
ल मेरो साइडबाट चाहिँ यो गल्ती भएछ भनेर जसले पनि सुरुमा एप्लोइज माग्छ नि त्यो नै ठुलो हुन्छ क्या।
हाम्रो के अरे गेममा भन्दा बढी बाहिर मेमोरी बढिसक्यो दाइ खासमा होइन।
त्यही त, अब सँगै खाएको सँगै हिँडेको त्यो नबिर्सन केटाको झगडा गरेर कति दिनको लागि
पहिला त जहिले पनि भाइकै घरमा हो नि त हामी पहिला यो सानो सानो हुँदाखेरि
अनि ए तेरेका हो हामी अनि 3K 5K party कस्तो जान्थ्यो, 1000 सब्सक्राइबर बढ्दा कस्तो खुसी हुन्थ्यो हामीलाई त्यति बेला।
ओभर खुसी हुन्थ्यो नि त्यो बेला त।
दाइ आज त यति, दाइ आज त 500 बढ्यो नि दाइ, दाइ आज त 1000 बढ्यो नि, कस्तो हुन्थ्यो त्यति बेला त्यो एक्साइटमेन्ट।
त्यही दाइ 300 वाचिङ।
त्यो त्यति बेला को थियो सँगै, त्यति बेला खुसी। अनि 100 आउँदा पनि भयो होइन, दाइ सबैजना हेरेको छ ओ my God होइन, त्यो टाइपको त्यो एक्साइटमेन्ट। अनि त्यो कतिलाई कोसँग सेयर भयो थियो हामी बिच नै होइन, त्यति बेला कोही आएको थियो त्यो थर्ड पर्सन आएको थिएन नि।
अब तिमी अहिले ठुलो फेम पायो होइन, अब त्यसमा तिमीलाई अब होइन अरूले आएर पुरै एन एन त्यान एन त्यान अब तारिफ हानेर त्यो टाइपको त्यो इन्फ्लुएन्स पनि हुने होइन क्या। मान्छे भनेको आउँछ जान्छ, आफ्नो मान्छे चिन्नु सक्नुपर्छ क्या केटा, त्यो सबैसँग राम्रो हुनुपर्छ।
होइन यस्तो हो सिट ब्रो, मलाई विश्वास त थियो, किनभने पछि केटाहरूसँग एकचोटि बरु उनीहरू आए पनि नआए पनि मेरो सोच चाहिँ कस्तो थियो भने एकचोटि बसेर होइन सबैजना बसेर एकचोटि रमाइलो गर्ने त्यस्तो टाइपको सोच चाहिँ थियो क्या मेरो।
रेस इगो आफ्नो। त्यो अब दाइ भएपछि त्यो सोच्नुपर्छ, तिमीले अझै ढिलो सोच्यौ, अलिक चाँडै सोच्नु पर्ने थियो। ठिक लाग्यो, खुसी लाग्यो, ढिलो चाँडो रियलाइज भयो, खुसी भयो भने त्यही होइन, एसजीबाटै खेल्थ्यो भाइ पनि।
तिनजना तिनवटा क्लानमा छ हामी।
खुसी भाइ अनि को को थियो त्यति बेला, एडोनिस होइन, को को थियो भाइ टन्नै थियो त्यति बेला। ल ल केटा हो, एन्टन बाउ बर्थडे पार्टी सार्टी मनाउनु पाइएन त्यसो भए।
एकदम ठिक छ। बर्थडे अब पहिलाको केटाहरू अब एसके भाइ, गुची भाइ अनि एडोनिस भाइ, सुदीप भाइहरू चट्ट बोलाएर हान्नुपर्छ दाजुभाइ।
टक्क खाजा खाऊ, दुःख सुखको कुरा सेयर गर, त्यही त हो। अरू कोसँग दुःख पोख्नु छ र, आफ्नै दाइ भाइ त हो केटा हो।
त्यो त
के हो यार, केटाहरू सरप्राइज हान्थ्यो क्या रातिमा त।
होइन, त्यो बिहान त्यो भिडियो देख्दै मलाई कस्तो कस्तो भएको थियो क्या हल्का होइन त्यो र अनि
हो त्यो फिल हुन्छ कि मैले त्यति एन्टेनलाई त्यतिलै भनेको, तिमीले गएर त्यति भन्ने बित्तिकै नि भाइले एक्सेप्ट गर्छ गर्छ टाइपको। अनि भाइलाई पनि मैले त्यही सम्झाएको, आफ्नो गल्ती हेर्ने हो क्या, अरूको होइन, अरूलाई कोच्ने नै होइन। ठिक छ केटा हो, राम्रो गर्यौ। अब तिमीहरू आफ्नो बाटो होइन, राम्रो गर, दाजुभाइ मिलेर अगाडि बढ्नुपर्छ।
अब चाहिँ म चाहिँ लौडा गेम सेम पनि भर लाग्दैन मलाई हो अब।
अब भेटेर इमोसनल हुनुपर्छ, भेटेर गाइज don't be emotional. अहिले नहो, अहिले खुसीको माहौल बनाऊ होइन। भेटेर इमोसनल हुने क्या, दाइ भाइ रुने सुने भेटेपछि होइन, हल्का एक दुई प्याक हानेपछि दाइ भाइ रुइहालिन्छ।
ल।
भाइहरूलाई चाहिँ दिनु हुँदैन, टिनेजको बच्चा बच्चाहरूलाई नदेला दाजुभाइ, हामी दाजुभाइ।
होइन, मैले चाहिँ मेरो चाहिँ एउटा लास्ट रिक्वेस्ट चाहिँ भाइहरूलाई चाहिँ के हो भने चाहिँ कसैलाई कसैको कोहीसँग नराम्रो उ नगर होइन। अब मसँग मात्र होइन कि पहिलाको अब हामी अब आशिष भाइदेखि लिएर हुन्छ नि सबैजना दाजुभाइ जस्तो गेममा भने छँदैछ होइन, गेमबाट बाहिर आएर अब हुन्छ नि पहिलाको लाइफमा जिउनुपर्छ क्या।